चालु आर्थिक वर्ष 2082-83 को 11 महिना साउनदेखि जेठसम्म नेपालले सबैभन्दा बढी मूल्यको डिजेल आयात गरेको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको वैदेशिक व्यापार तथ्याङ्क अनुसार उक्त अवधिमा नेपालले 1 खर्ब 52 अर्ब 67 करोड 98 लाख 85 हजार 280 रुपियाँ बराबरको 12,64,878 किलोलिटर डिजेल आयात गरेको हो। 1 किलोलिटरमा 1000 लिटर हुन्छ। डिजेल मुख्यतः भारतबाट आयात हुने गरेको छ। आयात मूल्यका आधारमा दोस्रो स्थानमा कच्चा सोयाबिन तेल रहेको छ। नेपालले 11 महिनामा 90 अर्ब 11 करोड 55 लाख 19 हजार 937 रुपियाँको कच्चा सोयाबिन तेल आयात गरेको छ। यो तेल मुख्यतः अर्जेन्टिनाबाट आयात गरिन्छ। नेपालले उक्त तेल प्रशोधन गरी भारततर्फ निर्यात गर्ने गरेको छ। यो तेल मुख्यतः अर्जेन्टिनाबाट आयात गरिन्छ। नेपालले उक्त तेल प्रशोधन गरी भारततर्फ निर्यात गर्ने गरेको छ। सोही अवधिमा नेपालबाट 1 खर्ब 13 अर्ब रुपियाँ बराबरको सोयाबिन तेल निर्यात भएको छ, जुन नेपालको प्रमुख निर्यातित वस्तु हो। सबैभन्दा बढी आयात हुने वस्तुको सूचीमा पेट्रोल तेस्रो स्थानमा छ। 11 महिनामा नेपालले 68 अर्ब 17 करोड 87 लाख 68 हजार 25 रुपियाँको 6,85,127 किलोलिटर पेट्रोल आयात गरेको छ। चौथो स्थानमा स्पन्ज आइरन रहेको छ। यस अवधिमा 53 अर्ब 69 करोड 9 लाख 8 हजार 633 रुपियाँ बराबरको स्पन्ज आइरन आयात भएको छ। स्पन्ज आइरन बिलेट उत्पादनको प्रमुख कच्चा पदार्थ हो, जसलाई रोलिङ मिल मार्फत प्रशोधन गरी टिएमटी डन्डी बनाइन्छ। यो पनि मुख्यतः भारतबाट आयात हुने गरेको छ। पाँचौं स्थानमा खाना पकाउने ग्यास एलपिजी रहेको छ। साउनदेखि जेठसम्म नेपालले 52 अर्ब 21 करोड 66 लाख 21 हजार 547 रुपियाँ बराबरको 47 करोड 59 लाख 80 हजार 696 किलोग्राम एलपिजी आयात गरेको छ। छैटौँ स्थानमा स्मार्टफोन रहेका छन्। भन्सार विभागका अनुसार 11 महिनामा 17,10,910 थान स्मार्टफोन आयात भएका छन्। यसको कुल मूल्य 52 अर्ब 21 करोड 66 लाख 21 हजार 547 रुपियाँ रहेको छ। नेपालमा स्मार्टफोन मुख्यतः चीनबाट आयात हुने गरेका छन्। आयात मूल्यका आधारमा सातौं स्थानमा सुन रहेको छ। नेपालले 11 महिनामा 13,53,193 ग्राम सुन आयात गरेको छ। मुख्यतः युएईबाट आयात हुने सुनका लागि नेपालले 25 अर्ब 78 करोड 1 लाख 70 हजार 518 रुपियाँ खर्च गरेको छ। आठौं स्थानमा औषधीय पदार्थ रहेका छन्। औषधि आयातका लागि 24 अर्ब 71 करोड 60 लाख 94 हजार 327 रुपियाँ विदेशिएको छ। नवौं स्थानमा हवाई इन्धन रहेको छ। नेपालले 11 महिनामा 24 अर्ब 6 करोड 51 लाख 67 हजार 322 रुपियाँ बराबरको हवाई इन्धन आयात गरेको छ। दशौं स्थानमा रासायनिक मल डिएपी रहेको छ। नेपालले चीनबाट 20 अर्ब 97 करोड 91 लाख 94 हजार 88 रुपियाँ बराबरको डिएपी मल खरिद गरेको छ। कृषि प्रधान देशका रूपमा चिनिने नेपालले धान आयातमा पनि ठूलो रकम खर्च गरेको छ। 11 महिनामा 17 अर्ब 23 करोड 72 लाख 25 हजार 921 रुपियाँ बराबरको धान आयात भएको छ। भारतबाट 46 करोड 11 लाख 8 हजार 599 किलोग्राम धान आयात भएको तथ्याङ्कले देखाउँछ। धान आयात मूल्यका आधारमा 11औं स्थानमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।